अब घटना नसोचेकै भयो जस्तो भनौँ न। अब यो एउटा दुर्घटना हो, यो सबैको मान्छेको जीवनमा यो अहिले त चलिआएकै रित जस्तो भइसक्यो होइन। अब जहाँ भए पनि जस्तो भए पनि होइन, अब कन्ट्याक्टमा आइदेऊ अनि होइन, अब त्यहाँदेखि पछि छलफल गरौँला होइन। नानी बाबुहरूको भविष्य चाहिँ बर्बाद नगरौँ। अब हामी त हाम्रो त अब भविष्य छैन, कति नै बाँच्छौँ होला र होइन।
अब भागेर समस्याको समाधान त हुन्न, मिलेर गर्नुपर्छ। अब श्रीमानले नै स्वीकार्छु भनिसकेपछि अब घर परिवारले त अवश्य पनि स्वीकार्नुपर्छ। अब श्रीमानको साथ छ, सपोर्ट छ, घर परिवारको साथ छ, सपोर्ट छ। गल्ती एकपटक हुन्छ, बार बार हुन्न। एकपटक भगवान्को त गल्ती हुन्छ, मान्छेको गल्ती त अब हुन्छ, स्वीकार्न पर्यो।
हुन्छ।
अब बारम्बार त्यस्तो गल्ती गर्न भएन, जसरी नै आउन पर्यो भन्छु मैले चाहिँ।
आउने घर के गर्नु त, घर यही हो, दवार यही हो, श्रीमान त्यही हो, दुईवटा छोराछोरी छन्, नाति नातिना, छोरो छोरी ल्यायो भने आउने घर स्वीकार गर्ने।
बसेर ल्याउने आफू आउने।
सबै कुरा बिर्सेर सम्पर्कमा आइदिनु पर्यो, किनकि उसको पनि बालबच्चा छ, छोराछोरी छ, अब यो श्रीमान पनि हुनुहुन्छ। अब सबैलाई सम्झेर एकचोटि आइदिएपछि हामी सबैले स्वीकार गर्छौँ, किनकि हामीले यस्तो त्यसकै खुसीको लागि हामीले गरेका हौँ। त्यसको खुसी बिना हामीले सक्दैनौँ हेर्न भनेर त्यसको खुसीको लागि हामीले यत्रो पैसाहरू पनि दियौँ, त्यसको विश्वासको गरेर हामीले पैसाहरू दियौँ। किनकि यो भिडियो हेरेपछि त्यहाँहरू जसो छिटोभन्दा छिटो बरु सम्पर्कमा आइदिने गर्नुहोला।
घर आउनु सबैले स्वीकार्नुहुन्छ नि भन्न चाहन्छु।
श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो, जो आफ्नो परिवारको खुसीको लागि, श्रीमतीको खुसीको लागि र छोराछोरी, घर परिवार, आमा बुवाको खुसीको लागि उहाँ विदेशमा जानुभएको थियो। तर श्रीमानले विदेशमा कमाएको पैसा र छोरा, एक छोरा र एक छोरी सहित उहाँ चाहिँ फरार हुनुहुन्छ। उहाँको घरमा आज हामी आएका छौँ र उहाँको यता श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ भाउजू हुनुहुन्छ भने उता आमा हुनुहुन्छ, अनि यता यहाँ चाहिँ बुवा हुनुहुन्छ। उहाँ चाहिँ शारीरिक रूपमा अलि अशक्त हुनुहुन्छ। तर पनि यस्तो सुन्दर परिवार, यति धेरै माया गर्ने श्रीमानलाई छोडेर उहाँको श्रीमती चाहिँ फरार हुनुहुन्छ र हामीले केही कुराकानी गर्न गइरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
अब म के भन्नु र, गाउँघरमा घट्ने घटना हो यो, एउटा संजोग हो होइन, यो सधैँ घट्ने होइन, यो बाइचान्स एक्सिडेन्ट हो, यो घट्ने घटना हो होइन, यो दुर्घटना हो होइन। जे हुने भइहाल्यो। यो भिडियो मार्फत हेरेको छ भने अब छोराछोरी छन्, अब त्यस्तो होइन, दुइटा, एउटा छोरा छ एउटा छोरी छ होइन, सबैको छोराछोरी हुँदैन, मैले कतिपय ठाउँमा देखेको पनि छु। यही भिडियो हेरेर आएपछि अब ठिकै छ अब होइन, जस्तो हुने भइहाल्यो होइन। अब जति पनि ऋण लगिरहेछ ऊ तिर्नै पर्ने हुन्छ होइन। त्यो त अब मैले भन्नाले पनि अरू जो ऋण लगेको मान्छेले नै उहाँ छोड्नुहुन्न होइन, किनकि अब मेरो जे सुनि होस् अब ठिकै छ, म त पछि दुःख गरौँला केही भएन होइन, जे हुने भइहाल्यो। अब छोराछोरी छन् अब होइन, छोराछोरीको पनि पढाइ बिग्रिरहेछ, यसरी भागेर लुगेर समाधान हुने होइन होइन।
उहाँ कतै अरूसँग पहिले जानुभएको शङ्का छ या अन्य केही काम विशेषले तपाईँहरूको सम्पर्कमा आउन नचाहेको के छ?
यस्तो शङ्का त अहिले केही पनि छैन, तर उहाँ अब मैले दाङ गएर बुझ्दाखेरि अब केही नयाँ कुराहरू भन्नुभयो उहाँहरूले अहिले होइन। अब उहाँ भेटिएपछि उहाँकै मुखबाट सुन्न चाहन्छु, यो मैले भन्नुभन्दा पनि उहाँहरूले नै अब के के भन्नुहुन्छ, कहाँ कहाँ थिएँ, कसो
श्रीमतीलाई कति माया गर्नुहुन्थ्यो?
माया नगरेको भए त त्यत्रो 20-22 लाखको विश्वास गर्थेँ र मैले एउटा घर उसकै लागि भनेर, आफ्नो त केही होइन, विदेशमा गएको मान्छेको सम्पत्तिको नाममा भनेको एउटा मोबाइल मात्रै हो, बास, मोबाइल बाहेक केही पनि हुँदैन।
श्रीमतीलाई माया गर्दा गर्दै तर पनि तपाईँलाई छोडेर जानुभयो।
छोडेर जानुभयो, उसले छोड्यो कि अर्कै कसैले गर्दा छोड्यो कि त्यो त मलाई थाहा भएन, कसैको दबाबमा छ कि कसैले ब्ल्याकमेल गर्न खोजेको थियो कि त्यो त मलाई थाहा भएन। तर माया चाहिँ मैले धेरैभन्दा धेरै गर्थेँ। अब 8-8 वर्षसम्म अब नानी बाबु दुइटै भए, दुइटैलाई सकेसम्म सानो सानो खुसीहरू पुर्याउने कोसिस गर्थेँ होइन। कहिलेकाहीँ यो नभए चाहिँ यो महिना नभए चाहिँ अर्को महिना हुन्छ कि अर्को
अनि उहाँ चाहिँ जेठानी हुनुहुन्छ, जेठानी दिदी, के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँको देउरानी उहाँ चाहिँ फरार हुनुभएको छ, धन सम्पत्ति सहित, त्यसै गरी छोराछोरीलाई पनि लगेर जानुभएको छ। के भन्न चाहनुहुन्छ यदि यो भिडियो उहाँले हेरिराख्नु भएको छ भने?
सबै कुरा बिर्सेर सम्पर्कमा आइदिनु पर्यो, किनकि उसको पनि बालबच्चा छ, छोराछोरी छ, अब यो श्रीमान पनि हुनुहुन्छ। अब सबैलाई सम्झेर एकचोटि आइदिएपछि हामी सबैले स्वीकार गर्छौँ, किनकि हामीले यस्तो त्यसकै खुसीको लागि हामीले गरेका हौँ। त्यसको खुसी बिना हामीले सक्दैनौँ हेर्न भनेर त्यसको खुसीको लागि हामीले यत्रो पैसाहरू पनि दियौँ, त्यसको विश्वासको गरेर हामीले पैसाहरू दियौँ। किनकि यो भिडियो हेरेपछि त्यहाँहरू जसो छिटोभन्दा छिटो बरु सम्पर्कमा आइदिने गर्नुहोला, किनकि सारा दुनियाँले पनि भनिराखेको छ कि औषधि गर्ने न्यु पारेर यो धेरै बहाना लगाएर चलेकी छ भन्न त हाम्रो गाउँ समाजले भन्नुभएको थियो, तर त्यही पनि हामीले त्यसलाई विश्वास गरेर पैसा दिएका हौँ। पैसा दिएर अब सरासर त्यसले राम्रो तरिकाले आयो भनेपछि हामी स्वीकार गर्छौँ।
उहाँ पनि गाउँकै छिमेकी देउरानी हुनुहुन्छ होइन, जेठानी देउरानी। उहाँले कस्तो व्यवहार गर्नुहुन्थ्यो? जस्तै तपाईँहरूसँग त्यस्तो किसिमको अन्यन्त्र केही शङ्कालु कामहरू गर्नुहुन्थ्यो कि के छ?
त्यहाँले जताकतै जाँदाखेरि पनि फोन गरिराख्नुहुन्थ्यो, तर हामीहरूले कहिले सोध्दैन थियौँ कि किन यसरी फोन गर्नुहुन्छ भन्दाखेरि अब आफन्तै मान्छे होलान् भन्थ्यौँ। अनि तर राम्रो सोचेन हामीले पैसा दियौँ, तर यस्तो घात गर्नुभयो, बिमार भए।
तपाईँले पनि पैसा दिनुभएको छ?
मैले पनि पैसा दिएको छु। अनि यसरी राम्रो होला भनिन मेरो फुपू चाहिने 60,000 रुपियाँ लगाउनु भएको छ।
कति दिनुभएको छ?
अनि भतिजीले 50,000 रुपियाँ लगाएछिन्। अनि एक मुष्ट गरी 1,10,000 रुपियाँ छ मेरो पैसा। अनि मैले दुःख गरी खाइ नखाइ कमाएको पैसा हो। मेरो एक्लो ज्यान पनि छैन, दुई ज्यान छन् मेरो साथमा। अनि यस्तै होला भनेर मैले दिएँ होइन, राम्रो होला छोराछोरीको राम्रोसँग हेर्नु होला अनि भनिन मैले दिएको हुँ, राम्रोसँग दिन्छु पैसा भनिन मैले दिएँ, तर यसरी घात गर्नुभयो। अब
यदि यो भिडियो हेर्दै हुनुहुन्छ के भन्न चाहनु?
यति भिडियो हेर्नुहुन्छ भनेपछि सकुशल पैसा राम्रोसँग उ गर्नु होला, बुझाउनु होला, घर आउनु सबैले स्वीकार्नुहुन्छ नि भन्न चाहन्छु।
उहाँ पनि छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ। आमा के भन्न चाहनुहुन्छ?
म के भन्दा र अब राम्रोसित जति पैसा लगाएर त्यो ल्याउने, बसापछि ल्याइन आउने, आफू पनि आउने। अब घर परिवारले सयारले बसामा बनाए हुन्छ, सुटुक्क भएर आउने, गएर पैसा पनि ल्याउने, बसापछि ल्याइन आउने, घरमा बस्ने, गर्ने खाने।
मान्छेबाट गल्ती कहिलेकाहीँ हुन्छ होइन, जाने र नजाने।
गल्ती कहिले हुन्छ, कहिले गल्ती हुन्छ, गल्ती स्वीकार गर्न पनि आउनु पर्यो घर।
यता उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँको सासु आमा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ आमा? उहाँ तपाईँको जो नाति नातिना, तपाईँको जो बुहारी तपाईँहरूलाई छोडेर जानु भएको छ होइन, तपाईँहरूलाई धोका दिएर जानुभएको छ, के भन्न चाहनुहुन्छ
घर आउने
अब स्वीकार
उहाँलाई?
गर्नु
गर्ने आउने घर क्या गर्ने त, घर यही हो, दवार यही हो, श्रीमान यही हो, छोरा दुईवटा छोराछोरी छन्, नाति नातिना छोरो छोरी ल्याउने आउने घर स्वीकार गर्ने।
बच्चा ल्याउने, आफू आउने,
पैसा पनि त दिनै पर्छ, खाएको पैसा त खाएर त हग्नै पर्यो।
बुहारीलाई कति माया गर्नुहुन्थ्यो?
अब बुहारीलाई माया नगरे, माया गरेर त अम्लिए, नगरे अम्लिन्थे। बुहारीलाई माया गरेर त अम्लिए, नत्र अम्लिने थिएनन्। छोराले माया गर्यो, सब आफ्नो हात पोलेर यस्तै गराइ देखाउँथ्यो, त्यो हात पोला भन्थ्यो, यहाँमा देखाउँथ्यो, सब पोलिने यहाँसम्म पोल्याउँथ्यो विदेशबाट। एक दिन अनलाइनमा देखायो हो। छोराले पनि माया मानेर कमाउन गयो, आमाले पनि माया माने सयारे मैले तिनले नसयारेन, तिनका भाँडा माझेँ, ढोका पोतेँ, घर पोतेँ, तिनलाई सयार गरेँ। आज मैले गरे गुण पाइनँ, गुण पाइनँ, स्वीकार दिने, अब आउने स्वीकार दिने, छोराछोरी ल्याएर आउने, घरमा आउने।
यदि कतै गएको भए पनि, कोही नगएको भए पनि आउने।
गयो भने आउने,
गयो भने आउनु पऱ्यो, दिनु परेन, खाएको त दिनु पऱ्यो।
पहिलो गए भए के गर्ने त आमा?
पहिलो गयो भने तिन त पैसा हग्नु पऱ्यो, छोराछोरी बुझाउनु पऱ्यो, पैसा बुझाउनु पऱ्यो।
छोरो त बुझाउनु पऱ्यो यार। हो त
त्यत्रो पैसा मैले त्यो अपाङ्गले खाएका कमाएका छैन कमाएको पैसा मैले तानेर 3 लाख पैसा दिएको छु। बुझाउने पनि जेठी बुहारी छन्, 3 लाख पैसा दिएँ,
आउनुमा त 3 लाख भइगयो,
तपाईँहरूले गरेको यत्रो विश्वासको चाहिँ उहाँले घात गर्नुभएछ।
घाटै गरेँ त त्यो चाहिँ मच्याउँदा त भइलो नतरिकाले मचिन्थ्यो, छोरा हुनै थिएन।
पैसा त लत्त भइरहेछ कि यहाँ।
कति जति पैसा लिनुभयो होला आमा?
यहाँमा 10 लाख,
तपाईँबाट 10 लाख।
ममा 3 लाख, अब यिनका भिनाजुबाट यिनीबाट यिनी देउरानी हुन्, हामी भाइ भाइ बुहारी हुन् क्या, यिनी म ठाइलाई हुँ, यिनी राईलाई बुहारी हुन्। 10 लाख पैसा त बोकेर गए हो। बसवार मैले यो आइमाले यत्रो पैसा बोकेर गए भन्ने भनेका छन् मान्छेले। एउटै मान्छे त्यहाँ बसबारा देखियो दोकानतिर। अब त्यो मान्छेले मलाई थाहा भएन, पैसा त मैले बुझाएँ तानिनँ, बुहारीलाई दियो, यिनीकै हातबाट गयो त।
उहाँले के भन्नुहुन्छ? उहाँ चाहिँ को पर्नुहुन्छ?
म चाहिँ उहाँको भान्जा हो।
भान्जा हो भान्जा।
जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, छिटो कन्ट्याक्टमा आइदिनु होला।
मान्दैछ भने त छैन कन्ट्याक्ट
भन्न चाहन्छु। किनकि धेरै बाबु नानीहरूको पढाइ पनि ग्याप भइसकेको छ, त्यही भएर जति सक्दो छिटो कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु।
हो,
लुकेर समस्याको चाहिँ समाधान हुँदैन, त्यही कारण छिटो कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हुँदैन।
उहाँले के भन्नुहुन्छ भन्नुहोस् त तपाईँको?
म चाहिँ के भन्छु भनेपछि अब जहाँ छन् समस्यामा परेको छन्, क्या कसैले फसाएको छ कि, त्यो भएर अब लुकेर हुँदैन, जसरी हुन्छ अब कन्ट्याक्ट गर्ने, सम्पर्कमा आउने, अब भागेर समस्याको समाधान त हुन्न, मिलेर गर्नुपर्छ। अब श्रीमानले नै स्वीकार्छु भनिसकेपछि अब घर परिवारले त अवश्य पनि स्वीकार्नुपर्छ। अब श्रीमानको साथ छ, सपोर्ट छ, घर परिवारको साथ छ, सपोर्ट छ। गल्ती एकपटक हुन्छ, बार बार हुन्न। एकपटक भगवान्को त गल्ती हुन्छ, मान्छेको गल्ती त अब हुन्छ, स्वीकार्न पर्यो।
हुन्छ।
अब बारम्बार त्यस्तो गल्ती गर्न भएन, जसरी नै आउन पर्यो भन्छु मैले चाहिँ।
यता आमाले के भन्नुहुन्छ? आमा,
जसरी भए पनि घरमा आइपुग्नु पऱ्यो। अब बालबच्चा ल्याइदिने, अब घरमा आउने, अब घर परिवारले स्वीकार्छु भन्नुहुन्छ। अब सम्पर्कमा आएपछि अब यहाँ छ भन्ने थाहा पाएपछि यहाँहरू गएर भए पनि ल्याउनुहुन्छ, ठिकै छ। मलाई।
त्यो त अब नानीले त मलाई त्यति ठ्याक्कै चिन्दैन, सानैमा छोडेर गएको त नानीसँग दिनथेँ माया चाहिँ धेरै लाग्छ नानीको।
उता हेर्नु, उता उता।
बाबु पनि अलिक बुझ्छ होइन, बुझ्ने भइरहेछ आजभोलि त, त्यो कहाँ छ के छ, बाबुको पढाइ पनि ग्याप भइरहेछ। अनि आफूले त धेरै पढ्दैन, बच्चा बच्चीलाई अब राम्रैसँग पढाउँला भन्ने इच्छा थियो। त्यही चाहनाले गर्दा तिन तिनचोटि विदेश पनि गइयो होइन, कति पैसा पनि कमाइयो होला। अब यस्तो घटना होला भनेर मैले सोचेको थिइनँ होइन। अनि अब घटना नसोचेकै भयो जस्तो भनौँ न। अब यो एउटा दुर्घटना हो, यो सबैको मान्छेको जीवनमा यो अहिले त चलिआएकै रित जस्तो भइसक्यो होइन। अब जहाँ भए पनि जस्तो भए पनि होइन, अब कन्ट्याक्टमा आइदेऊ अनि होइन, अब त्यहाँदेखि पछि छलफल गरौँला होइन। नानी बाबुहरूको भविष्य चाहिँ बर्बाद नगरौँ। अब हामी त हाम्रो त अब भविष्य छैन, कति नै बाँच्छौँ होला र होइन। अब त्यही आधा उमेर त हाम्रो झन्बाग झन्बाग सक्यो। बच्चाहरूको लागि भविष्यको लागि भए पनि सम्पर्कमा आइदियो होइन। गल्ती सबैको हुन्छ, गल्ती त महादेवले पनि गरेकै हुन् होइन, सबले गर्छ गल्ती नगर्ने कसैले भगवान्ले त गल्ती गर्छ भने हामी मान्छे हो होइन, कहाँनिर कस्तो के हुन्छ भनेर यो दुर्घटना हो, दुर्घटना कतिखेर हुन्छ भनेर थाहा हुँदैन होइन। अब यही भिडियो हेरेर आइदिनु र त अब श्रीमतीको पनि नमानेको भए यत्रो यत्रो विश्वास गर्ने थिएन होला। एउटा विश्वासमै टेकेर नै मैले यत्रो अब माया गरेर नै यत्रो त्यो पैसा जुटाउन सफल भएको थिएँ। अब केही गर्ला केही खाला, अब त्यो दुर्गम ठाउँको मान्छे हो, केही सहारा मैले एउटा इट्टा दिँदैमा उसको अब जिन्दगी राम्रो हुन्छ होइन, बच्चा बच्चासँग खुसी हुन्छ भनेर नै मैले अब त्यहाँदेखि नि उहाँ आमा घर परिवारलाई पैसा दिनु भनेको थिएँ। आज कतिपय ठाउँको पैसा लगेको त मलाई थाहा थिएन, भर्खरै भर्खरै घरमा आइसके थाहा भयो। म आउने पनि थिइनँ, 16-17 महिनामा कसैले पनि छुट्टी दिँदैन।
त्यो घटना जो सुन्नुभयो नि तपाईँ, श्रीमती चाहिँ फरार भएको, त्यति बेला चाहिँ कस्तो अनुभव भयो आफूलाई?
अनुभव त मलाई त धेरै गाह्रो भयो नि त, अर्काको ठाउँमा 15-16 घन्टा ड्युटी गर्नुपर्ने होइन। अब कति दिन, अब एकचोटि बिरामी छु भन्दा त मलाई 2 दिन खाना जाँदैन थियो भनेपछि खाना खाँदैन थिएँ। एक दिन बिरामी छु भन्दा मलाई 2 दिन भात जाँदैन थियो, खाँदैन थिएँ होइन, त्यस्तो टेन्सन लाग्थ्यो भनेपछि अब ऊ त झन् गयो भनेपछि केही छैन भन्दापछि अब जिन्दगीमा अब केही छैन जस्तो लाग्यो कि मलाई। अब म त एकदम नर्भस भएँ होइन, अब केही छैन, अब न छोरा छ न छोरी छ न पैसा छ, घरमा पनि कुन बाटो भएर जाउँ, कुन स्थितिले जाउँ, अरू पैसा कमाएर जान्छ त म ऋण लगाएर आउँदैछु भनेर पनि। अनि ठिकै छ, अब उहाँको फुपूले पनि भन्नुभयो आउनुहोस्, उहाँ बसेर समाधान हुँदैन भन्नुभयो, घर परिवारले पनि भन्नुभयो, त्यही हिसाबमा म आएको हुँ। अनि त्यस्तै गरी बोसले पनि ट्याक्कै अब मलाई छुट्टी दियो होइन। अनि यो महिनाको सेलरी चाहिँ साथीलाई दिनु थियो, ल ठिक छ तेरो दुःख बुझेँ भनेर बोसले मलाई त्यो साथीको सेलरी तिरिदिएर अनि मलाई केही पैसाहरू दिएर टिकट काटिदिएर मलाई हाम्रो यो नेपालसम्म पठाइदिएको थियो।
कति महिनाको छुट्टीमा आउनु भएको छ तपाईँ?
अब म इमर्जेन्सीमा आएको हो, उसले त मलाई फोन गरेर चाँडै आइज भन्नुभएको छ, अब मेरो यता समाधान भइरहेको छैन, अब म पनि दुःखमा छु होइन। अब यत्रो पैसाहरू मलाई त्यो लगभग लगभग 10 लाख दिन्छ, त्यो कमाउनलाई मलाई झन्डै झन्डै 3-4 वर्ष नै लाग्छ। अब त्यो अर्काको ठाउँमा दुःख गर्नुपर्छ अब होइन, अब त्यो दुःख गर्नुपर्छ, 3-4 वर्ष नै दुःख गर्नुपर्छ होइन। अब कोही टाइममा पैसा धेरै हुन्छ, कोही टाइममा कम्ती हुन्छ होइन, त्यही हो।
बरु दुःख सुख सबै मिलेर काटौँला होइन पछ्याउला।
त्यो त हो, अब उसले बुझेपछि त हो, उसले नै बुझ्दैन त अब मैले भनेर मात्रै केही पनि हुँदैन, यहाँ लाग्दैन। अब मैले बुझ्न त धेरै बुझेँ होइन, उसले यत्तिकै बुझिदिएको भए यस्तो हुन्थेन। लगभग लगभग उसको झन्डै जिन्दगी बनिसकेको थियो भनौँ न। अब बिरामी नहुने को पो हुन्छ र, बिरामी त म पनि हुन्छु, ऊ पनि हुन्छ, ऊ पनि हुन्छ, सब बिरामी हुन्छ। अब कहिलेकाहीँ घाम पानीको जिन्दगी हो, कतिखेर के भइन्छ भन्ने थाहा हुँदैन मान्छेको जीवनमा।
छोराछोरीलाई के भन्न चाहनुहुन्छ?
छोराछोरीहरूलाई त अब झट्टभन्दा झट्ट अब यो भिडियो हेर्छौ भने पनि आउने आमा मम्मीलाई अत्याउने काम गर, म बाबासँग जान्छु भन होइन।
अब चाँडोभन्दा चाँडो स्कुलमा भर्ना गर्ने मलाई इच्छा लागिरहेछ, पहिलाको जस्तै भर्ना गरिदिन्छु आएपछि, त्यही हो।
बुझेर त्यो घरमा फर्केर आइदिए हामीलाई राम्रो हुन्छ। किनकि आजसम्म हामी मिलेरै बसेका थियौँ, आज पनि बसौँला। मैले अब हामी सबै आमा बुवा त बुढाबुढी भइजानु भयो, किनकि अब त्यसको भविष्यको लागि त्यसकै लागि हो। त्यसले अब एकचोटि गल्ती गरेले मैले गल्ती गरेँ भनेर त्यसले माफी माग्यो भने सबैजनाले माफी पनि दिनुहुन्छ। त्यो भिडियो हेरेर आए छिटोभन्दा छिटो घरमा आएर सम्पर्क आयो भने सबै घर परिवारले पनि स्वीकार गर्छ। किनकि त्यसले एकचोटि गल्ती गरेकै हो, गल्ती गरेछ सरासरले त्यसले गल्ती गरी त्यो गल्तीको सजाय अब त्यसले भोगी पनि सकि होले, तर त्यो सम्झेर त्यो छिटोभन्दा छिटो सम्पर्कमा आइदियोस्। किनकि अब सबै मिल्ने प्रयास गर्नेछौँ हामी पनि, श्रीमानले पनि मिल्छु, म छोराछोरीको लागि पनि म स्वीकार गर्छु भन्नुभएको छ, घर परिवारले पनि स्वीकार गर्छ, हामी सबैले स्वीकार गर्नेछौँ।